सर, भयो sir.
ल, आज हामी सिटिइभिटीको पास्ट क्वेसन लिएको छ है। कि अस्ति अस्ति हामी अब प्लस टू इन्ट्रान्सको लिएको थिएँ, अनि यसपालि एकपल्ट सिटिइभिटीको पनि लिउँ भनेर, किनकि अब सिटिइभिटीको इक्जाम पनि क्यान्सल गरिसक्यो। तापनि अब मेन त सिटिइभिटीमा पनि 10 सम्मकै क्वेसन सोध्ने हो, तर अलि इन्ट्रान्समा अलि 11 12को पनि टच गरेर क्वेसन सोध्छ, त्यो अलि टफ हुन्छ प्रायः सिटिइभिटी भन्दा। ल, तर अब टफ हुन्छ त हामी अब सिटिइभिटीको पनि एक दुईवटा सेट गरिहालौँ भनेर यो सिटिइभिटीको फर्स्ट सेट लिएको छु म है। ल हेर त फर्स्ट क्वेसन कति इजी छ, कति इजी छ म्याथको। हेर त फर्स्ट क्वेसन, यो म्याथलाई कसैले आउनेले यो सोल्भ गरिहाल्छ। हेर फर्स्ट क्वेसन के छ हाम्रो, ए को भ्यालु दिएको छ, बी को भ्यालु दिएको छ, अनि यसको भ्यालु निकाल्न भनेको छ। ल अब योमा त मलाई केही भन्नु परेन, सत्य सती सोल्भ गरेर भनिहाल मलाई। ल हाम्रो छ A square minus B by A छ है। ल यसको भ्यालु हामी पुट गरेर छिटो, तिमीहरू पनि पुट गर, म पनि यहाँ गर्दैछु, तिमीहरू पनि एन्सर भनिहाल मलाई छिटो। 2 अनि minus 2 square minus 3 by minus 2, यो सोल्भ गरेपछि हुन्छ minus 2 into 4 minus 3 minus 2 minus 2 minus 2 cancel.
Divide by B छ।
ए सरी, ल तिमीहरू पनि गरेर भनिहाल।
Sir, option B -2 by 3.
ल अप्सन बी भयो माइनस 2 बाई 3। ल यहाँ ठिक छ, त्यही हुन्छ माइनस 2 बाई 3 हुन्छ है यसलाई सोल्भ गरेपछि। ओके ल अप्सन बी भयो। ल अब यो छ, यो अलि के भन्छ यो अब मिन मोड र फ्रिक्वेन्सी र मेडियन जसलाई डिफिनेसन थाहा छ त्यो यो गर्न सकिहाल्छ। दुई नम्बर हेर, दुई नम्बर के भनेको छ हेर त, the number of time of variable repeat is के भनेको छ हेर त, जुन भ्यारिएबल रिपिट भयो भने त्यसलाई के भन्छौँ हामी, त्यो भन्दैछ। हेर अप्सनबाट जाउँ, अप्सन फर्स्ट अप्सनमा के छ हाम्रो, फर्स्ट अप्सनमा मिन छ। हामी कस्तोलाई मिन भन्छौँ भन त, मिन भनेको जतिवटा हामीलाई एलिमेन्ट दिएको हुन्छ या मेम्बर दिएको हुन्छ त्यसकोहरूको बिचको टर्म या मिडल टर्मलाई हामी मिन भन्छौँ। यो त भएन। यहाँ के भनेछ, कुनै पनि नम्बर रिपिट छ त्यसलाई हामी के भन्छौँ, मिन भनेको त रिपिट भ्यालु भएन नि त हाम्रो, अनि यो अप्सन भएन हाम्रो। अनि बीमा के छ, बीमा मोड छ। हामी कस्तो एलिमेन्टलाई मोड भन्छौँ, यो गिभेन डाटामा जो सबभन्दा बढी रिपिट छ त्यसलाई हामी के भन्छौँ, मोड भन्छौँ है। ल अब फ्रिक्वेन्सीलाई छोडौँ अनि मेडियनलाई बुझौँ, कस्तोलाई मेडियन भन्छौँ हामी। अब हेर कति, अब कुन मेडियन भनेको के हो, एक्ज्याक्ट बिचको टर्म भयो नि त मेडियन हाम्रो। यहाँ मिन के भयो, मिन एभरेज हुन्छ है। म मिनको मिडल टर्म भनिहालेको थिएँ त्यति बेला। मिन भनेको के हुन्छ, एभरेज हुन्छ। गिभेन भ्यालुहरू जति छ त्यो बिचको भन्दा पनि त्यसको एभरेज भ्यालु कति हो त्यसलाई हामी मिन भन्छौँ। अनि मेडियन भनेको के हो, त्यसको एक्ज्याक्ट मिडल टर्म के हो भने त्यसलाई हामी मेडियन भन्छौँ। भन्नाले यो तिनटै अप्सन हाम्रो भएन। ल तिनटै अप्सन भएन भने अब फ्रिक्वेन्सी किन हुन्छ त्यो पनि अब हामी हेरिहालौँ। फ्रिक्वेन्सी भनेको के हो, अब हेर त हामीलाई अब 10मा फ्रिक्वेन्सी टेबल बनाउन पनि कति बेला सोधिरहेको हुन्छ, सोधि पनि रहेको हुँदैन भने हामी अब स्ट्याटिक्समा प्रब्लम सोल्भ गर्ने बेला के गर्छौँ, फ्रिक्वेन्सी टेबल बनाउँछौँ। फ्रिक्वेन्सी टेबल भनेको के हो हेर त, यहाँ अब कुन नम्बर कतिपल्ट रिपिट छ भनेर त्यति भ्यालु हामी दिन्छौँ। हेर त कुनै डाटा छ हामीलाई यहाँ 1 2 4 1 अनि 6 अनि 7 अनि फेरि 1 फेरि 7 अनि ल कति छ फेरि 6 छ है, अनि 4 छ अनि 1 छ। ल यसको फ्रिक्वेन्सी टेबल बनाउनु पर्यो भने अब हामी यक्स भ्यालु यहाँ लेख्छौँ। यक्स भ्यालु भन्नाले जुन भ्यालु हाम्रो डाटा दिएको छ त्यो भ्यालुलाई हामी यक्स भ्यालु भन्छौँ। ल यक्स भ्यालु हामी यहाँ लेख्छौँ अनि फ्रिक्वेन्सी यसको यहाँ लेख्छौँ। फ्रिक्वेन्सी भनेको यो अब ल कुन यक्स कतिपट्टि रिपिट छ त्यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ नि त। यक्स भनेको यहाँ गिभेन डाटा, यसलाई हामी यक्स मान्दैछौँ। ल हेर त 1 छ, 1 कतिपल्ट छ योमा, हेर त 1 कतिपल्ट छ, 1 1 2 3 4 4 पल्ट छ भने यहाँ 4 लेखेँ। 1 को फ्रिक्वेन्सी कति भयो, 4 भयो। फ्रिक्वेन्सी बनाले 1 कतिपल्ट रिपिट छ, 4 पल्ट रिपिट छ। त्यही यहाँ हेर त यहाँ के भनेछ, the number of time of variable repeat, कुनै भ्यारिएबल कति रिपिट छ त्यसलाई हामी के भन्छौँ, फ्रिक्वेन्सी भन्छौँ। त्यसैले यो अप्सन के भयो, हामी यो फ्रिक्वेन्सीवाला अप्सन लगाउँछौँ, अप्सन सी लगाउँछौँ। तर मोड भनेको के भयो, योमा सबभन्दा बढी कुन नम्बर रिपिट छ त्यसलाई मोड भन्छौँ हामी। ल बुझ्यो यो? ल त्यो भयो। अब सिम्पल क्वेसन छ। अब हेर यस्तो क्वेसनहरू सोधि नै आउँछ, यो सिटिबिटीको क्वेसनहरू हो, इजी लाग्छ, तर अब इजी भए पनि हामीले अब कन्सेप्ट छ त्यो गर्नुपर्छ। अब एक दुईवटा सेट ट्राई गरौँ भनेर म लिएको आज यहाँ। ल अब थर्ड क्वेसन हेर्दा थर्ड क्वेसनमा हाम्रो के छ, how many thousand make a million, कति थाउजन्डले 1 मिलियन बनाउँछ? ल पहिला 1 मिलियन लेखौँ, 1 मिलियन कसरी?
Thousand, thousand,
त पहिला अब हेर यो त अहिले थाहा छ भने डाइरेक्ट दिइहाल्यौँ होइन, तर अब यो कसरी कन्भर्सन गर्छौँ? मिलियन भनेको इन्टरनेसनल नम्बर सिस्टममा भयो, अनि के यहाँ थाउजन्ड भनेको के छ नेपाली नम्बर सिस्टममा छ। त पहिला अब मिलियन भनेको कति हो त्यो लेखिहाल्यो। हेर त ones tens hundred thousand 10,000 100,000 million होइन, यति भयो। Ones tens hundred thousand 10,000 100,000 million। ल अब मिलियन भयो भने अब यसलाई नेपाली सिस्टममा हामी पढौँ कति थाउजन्ड हुन्छ अरे त, यहाँ कमा हुन्छ एउटा, एउटा यहाँ कमा हुन्छ। अब पढौँ त ones tens hundred thousand, thousand यहाँ भयो नि त, थाउजन्डसम्म यहाँ भयो भनेर यो कति थाउजन्ड छ यहाँ 100,000 छ नि त। कुन अप्सन हुन्छ? अप्सन सी हुन्छ। यसरी हामी गर्नु पर्यो। पहिला हेर कुनै बेला हामीलाई नेपाली नम्बर सिस्टममा यहाँ क्वेसनमा दिएको हुन्छ अनि अप्सनमा इन्टरनेसनल नम्बर सिस्टममा हुन्छ। क्वेसनमा जुन नम्बर सिस्टममा छ एकचोटि त्यो नम्बर सिस्टम हामी यहाँ लेख्छौँ, अनि लेखेपछि अब अप्सनमा जुन नम्बर सिस्टम छ त्यो नम्बर सिस्टम अनुसार फेरि हामी पढ्छौँ, जति आयो त्यो अप्सन लगाइदिन्छौँ। ल अब नेक्स्टमा छ हाम्रो, नेक्स्टमा यो त सबभन्दा इजी ल, measurement of volume is calculated in भनिहाल। ल इन लिटर, ग्राममा के क्यालकुलेट हुन्छ हाम्रो? मास। ल मिटरमा के हुन्छ?
mass,
लेन्थ।
distance,
square मिटरमा के हुन्छ? एरिया। ल ल ओके।
area.
अब नेक्स्ट क्वेसन, फेरि नेक्स्ट क्वेसनमा के छ? The most repeated number in the data is, कुनै पनि डाटामा सबभन्दा बढी रिपिट छ त्यस्तोलाई हामी के भन्छौँ? डिस्पर्सन भन्छौँ कि मिन भन्छौँ कि मेडियन भन्छौँ कि मोड भन्छौँ? ल भनिहाल, अस्ति अहिले नै क्लियर गरेको हामी। ल ल भन भन।
मोड।
ल मोड, भेरी गुड, मोड हुन्छ। कुनै पनि डाटामा कतिपल्ट रिपिट छ, यहाँ कतिपल्ट, यहाँ के भनिन्छ मोस्ट रिपिटेड, मोस्ट रिपिटेड भन्दा के भयो? सबभन्दा बढी कति, सबभन्दा बढी रिपिट भएको डाटालाई हामी के भन्छौँ? मोस्ट रिपिटेड भनेको त्यो भयो, सबभन्दा बढी रिपिटेडलाई मोड भन्छौँ हामी। ल अब नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसन पनि के भयो,
सर, 1 मिलियन भनेको 10 लाख, त्यो 100,000 भनेको 1 लाख मात्रै भयो नि।
के भयो नि? ल यहाँ हेर नि त फेरि ones tens hundred thousand 10,000 100,000, ल ones tens hundred thousand 10,000 100,000 million, यो मिलियनको भयो। 1 मिलियन यति लेख्न मिल्छ हामीलाई।
हजुर सर।
ल 1 मिलियन भयो भने अब योमा कति हजार छ त्यो हेर, योमा कति हजार छ? ल ए ल ल ल ल यहाँ थाउजन्ड हजार छ नि त, यो थाउजन्ड हजार सरी है, ल यो थाउजन्ड हजार छ। ल ल ल भेरी गुड भेरी गुड। कुन अप्सन हुन्छ 3 को? अप्सन ए हुन्छ। ल ल अब यो अब नेक्स्ट भनेर 6 नम्बर क्वेसन हेर त, when object is selling with 30% profit is RS 38.4, find the CP of the object। ल यो गरिहालेको, तिमीहरू पनि गर, म यहाँ पनि गर्दैछु, इजी छ, कुनै अप्ठ्यारो छैन यो। योमा हामीलाई यहाँ दिएको छ प्रोफिट पर्सेन्ट दिएको छ। ल प्रोफिट पर्सेन्ट हाम्रो दिएको छ 30%, अनि प्रोफिट कति दिएको छ हाम्रो यहाँ 38.4 दिएको छ। अनि हामीलाई निकाल्न के भनेको छ? सिपी, सिम्पल सिपीलाई यक्स मानिहालौँ या सिपीलाई नै सिपी नै छोडेर सोल्भ गर्दा भयो हाम्रो। ल अब के हुन्छ हाम्रो profit equals to profit percent of CP। ल प्रोफिट हाम्रो 38.4 छ, अनि प्रोफिट पर्सेन्ट हाम्रो कति छ? 30%। 30%लाई हामी यहाँ पर्सेन्ट हटाएपछि 100 भयो, अफलाई मल्टिप्लाई, अनि सिपीको ठाउँमा यक्स दिउँ। ल यो सोल्भ गरेर मलाई यक्सको भ्यालु बनिहाल्यो, यो जिरो यो जिरो क्यान्सल, यहाँ हामी 38.4 equals to 0.3 x, therefore x equals to 38.4 divide by 0.3। ल यसको भ्यालु मलाई भन, अनि अप्सनमा हेर कुन हुन्छ।
128।
ल भेरी गुड, 128। अब हामी अप्सनतिर जानु पर्यो, कुन अप्सन छ हाम्रो 128? ल अप्सन सी, अप्सन सी भयो हाम्रो एन्सर। ल अब नेक्स्ट क्वेसनमा जाउँ।
नेक्स्ट क्वेसन पनि इजी नै छ। आज सबै क्वेसन इजी नै बुझाउँदै होला, किनकि यो पास्ट क्वेसनहरू हो र यस्तै क्वेसन सोध्छ यो सिटिबिटीहरूमा। प्लस टूमा पनि यस्तै सोध्छ प्राय क्वेसनहरू, तर अब अलि भन्नाले 3-4% या 5% सम्म क्वेसन अलि 11को पनि र 10को पनि मिक्स हुने खाले हुन्छ है। ल अब हेर यो क्वेसन पर के भनेछ, if the radius of sphere is double what is the difference in the volume. भोल्युममा के डिफरेन्स हुन्छ? यदि रेडियस डबल भइहाल्यो भने भोल्युममा के चेन्ज हुन्छ? के को स्फियरको भोल्युम भनेको छ भने अब स्फियरको भोल्युमको फर्मुला थाहा हुनु पर्यो हामीलाई। फर्मुला के छ? स्फियर अफ भोल्युम 4/3, अनि केमा टर्ममा भनेको छ रेडियसमा 4/3 पाई आर क्युब हाम्रो फर्मुला छ। हेर अब के भयो, पाई पनि कन्स्ट्यान्ट हो र 4 पाई बाई 3 पनि कन्स्ट्यान्ट, 4/3 पनि कन्स्ट्यान्ट भ्यालु हो, पाई पनि कन्स्ट्यान्ट भ्यालु हो भने अब हामी के लेख्न मिल्यो हेर त, चेन्ज कुन मात्रै छ यहाँ, आर मात्रै चेन्ज छ। हेर त अब के भने चाहिँ हेर त, अब सुरुमा के हुन्छ हेर, directly proportional to R cube भयो, आर क्युब भएपछि हेर त अब अनि हेर सेकेन्डमा के भनिन्छ, रेडियसले कतिले चेन्ज भएको छ, रेडियस चेन्ज भएको छ आर ड्यास मानौँ, R dash equals to 2 time of R भनेको छ, रेडियसको 2 गुणा भएको छ। अनि हेर त अब भी ड्यास हाम्रो के भइदिन्छ हेर त, V dash R dash sorry यो भइदिन्छ हाम्रो यहाँ प्रोपोर्सनल are dash cube भयो। ल यो क्युब भएपछि अब डाइरेक्ट हामी यो दुइटैलाई डिभाइड गरिहाल त, यसलाई 1 मान यसलाई 2 मान, अनि दुइटैलाई डिभाइड गरेर भने के हुन्छ, हामीलाई भी ड्यासको भ्यालु चाहियो नि त, कति डिफरेन्स हुन्छ भोल्युम भनेर। अब रेडियस चेन्ज हुँदा भोल्युम कति चेन्ज हुन्छ, ल भी ड्यास बाई भी गर्दा प्रोपोर्सनल, यो प्रोपोर्सनल साइन हटाउँदैछौँ, फिजिक्सहरूमा पढेकै होला प्रोपोर्सनल भनेको के हुन्छ, प्रोपोर्सनलको ठाउँमा एउटा कन्स्ट्यान्ट भ्यालु आउँछ कुनै। ल यो म सोल्भ गरेर इक्वेसन सोल्भ गर्दैछु भने के भयो, आर ड्यासको cube divide by R cube. ल अब आर ड्यासको भ्यालु राखौँ हामी, V dash by V equals to R ड्यासको value कति हुन्छ, 2 टाइम अफ are, यसको क्युब गरौँ। ल यो आर क्युब छ, अझ यसलाई सोल्भ गरौँ भने V dash by V, V dash by V equals to के हुन्छ हाम्रो, ल यो 8 R cube divide by R cube. ल आर क्युब आर क्युब cancel भयो। ल हेर त भी ड्यास कति भयो, V dash by V equals to 8 आयो। यसलाई हामी के लेख्न सक्छौँ, V dash equals to 8 V। ल हेर त अब कुन अप्सन हुन्छ हेर त, भी ड्यास कति भयो, जति आर रेडियस हुँदा जति भोल्युम हुन्छ अनि रेडियस 2R भएपछि त्यो कति भोल्युम भइदिन्छ, त्यसको 8 टाइम भइदिन्छ। योले हामी त्यो बुझ्यौँ। ल अब अप्सनमा हाम्रो के के छ त्यो हेरौँ। अप्सन हेर 8 टाइम कुनमा छ, अप्सन सीमा छ 8 टाइम। ल अब विद्यार्थीले यो क्वेसन सोधेको रिजन किन हो यहाँ हेर त, विद्यार्थीले के यहाँ रङ गर्छ भने यहाँ रेडियस भनेछ हाम्रो, रेडियस भनेको छ 2 टाइम। ल विद्यार्थीले के बुझ्छ, यहाँ रेडियस 2 टाइम भनेको छ भने हेर रेडियस 2 टाइम भनेछ, के भनेछ, कहाँ छ रेडियस 2 टाइम, यहाँ सरी 2 टाइम भन्दा पनि यहाँ रेडियस डबल भनेको छ भने भोल्युम पनि डबल हुन्छ भनेर सिम्पल यो ट्याक्क ए नम्बरको अप्सन लगाउँछ। अप्सन पनि हेर ए नम्बरमै 2 टाइम दिएको छ, त्यसैले योमा यहाँ झुकिन्छ भनेर यो क्वेसन राखेको यहाँ। ल तर झुकिँदैन विद्यार्थी जो अलिक पढाएको छ भने त्यो के झुकिनु र। ल अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा छ हाम्रो यहाँ क्वेसन, के क्वेसन छ र, the ratio of two number is, दुईटा नम्बरको रेसियो दिएको छ अनि there sum is 32 दिएको छ, फाइन्ड the number. यो सबभन्दा इजी हो। ल के भनेछ, the ratio of two number is 3:5। Two number के भइदिन्छ हाम्रो 3x and 5x भयो। ल यो हामी लेट गर्न सक्छौँ। ल अनि यसको के भनेछ, सम कति भनेको छ, सम हाम्रो 32 हो भने अब 3x plus 5x equals to 32। ल यो सोल्भ गरेपछि हाम्रो x को भ्यालु आउँछ or 8x equals to 32, therefore x equals to 32 divide by 8 कति भयो 4। ल x equals to 4 भयो। तर हाम्रो एन्सर के सोधेको छ, यो नम्बर के हो, नम्बर त हाम्रो यहाँ 3x र 4x छ, हामीलाई भ्यालु निकाल्नु पर्यो 3x को। 3x को भ्यालु कति हुन्छ, 3 इन्टु 4 गर्दा कति भयो 12 भयो। अनि हाम्रो हुन्छ 4x, 4x को भ्यालु कति हुन्छ 4 इन्टु 4 गर्दा कति हुन्छ हाम्रो 16। ल सरी 4x होइन यहाँ 5x छ, आज किन यति रङ हुँदैछ। ल आज यहाँ कति छ 5x है। ल 5x को हाम्रो के हुन्छ 5 इन्टु 4, 5 इन्टु 4 20 भयो। ल 5 इन्टु 4 20। अब हेर्नु पर्यो कुन हेर्नु पर्यो, 12 र 20 कुन अप्सनमा छ। ल अप्सन एमा 12 एन्ड 12 छ, यो भएन। ल अप्सन टूमा कति छ, 12 र सरी 20 र 12 छ, 20 र 12 पनि हुँदैन। 20 र 12 किन हुँदैन हेर त, फर्स्ट नम्बर हाम्रो 3 भनेको छ भने त्यो 3x भयो, 3x को भ्यालु हाम्रो कुन हुन्छ 12 हुन्छ। अब त्यो सुरुमा 12 अनि 20 हेर्नु पर्यो। अब अप्सन सीमा छ 20 20, त्यो पनि भएन। अप्सन डीमा छ 12 र 20, के हुन्छ हाम्रो अप्सन डी हुन्छ। ल यो भइसकेपछि अब नेक्स्ट क्वेसन पनि सिम्पल हो, सिम्पल किन हो? किनकि 10 क्लासमा तिमीहरू पढेकै हुन्छौ, 10 क्लासमा पढेको हुन्छ भने अहिले सिम्पल लाग्दैछ। मेन हाम्रो इन्ट्रान्सहरूमा प्रायः 10कै फोकस गरेर इन्ट्रान्सहरूमा क्वेसन सोधिरहेको हुन्छ। ल यहाँ के छ? Find the LCM of 9, 15, 18। ल एलसिएम निकालिहाल, यो त भन्नु परेन मलाई, तिमीहरू गरेर भन मलाई, एन्सर भन न, एन्सर भन। 3 लिएर म डाइरेक्ट गएँ 3 5 6, अब फेरि 3 लिएर दिएँ 1 5 कति भयो 2। ल अब यो मल्टिप्लाई गरिहाल, साइडको मल्टिप्लाई गर्दा कति हुन्छ? 3 into 3 into 5 into 2 कति भयो भन? 3 3 जा 9 9 90।
90।
ल भेरी गुड। ल 90 हाम्रो कुन अप्सन हो? 90 हाम्रो अप्सन डी हो, अप्सन डी भयो। ल अब 10 नम्बर कोही कोहीले रङ गर्न सक्छ, तर प्रायः रङ गर्दैन किनकि ल अफ इन्डिसेसबाट छ, रङ नगर्नुपर्ने हो। तिमीहरू सोल्भ गरेर त के भनेछ? फाइन्ड the value of 3 को पावर 2x plus 1 अनि इक्वल्स टु 9 2x minus 1। ल यो क्वेसन के छ? म क्वेसन लेख्दैछु, तिमीहरू सोल्भ गरेर डाइरेक्ट मलाई एन्सर भनिहाल। 3 को power 2x plus 1 equals to 9 2x minus 1 छ। ल अब हेर त पावरमा हाम्रो भेरिएबल छ भने के गर्नु पर्यो? बेस सेम बनाउनु पर्यो दुइटै साइड। अनि त ल अफ इन्डिसेसमा के छ? बेस दुइटै साइड सेम भयो भने पावर इक्वल गर्न सक्छौँ हामी, पावर इक्वल गर्न सक्छौँ। ल त्योको लागि के गर्नु पर्यो? पहिला हामीलाई बेस सेम बनाउनु पर्यो। बेस सेम बनाउन हेर त यो 3 त 3 नै हुन्छ, 3 को
X equals to 1.
1 आयो एक्स इक्वल्स टु। ल भेरी गुड, यसरी नै सोल्भ गर यहाँ। ल म गरिहालेँ यहाँ। ल 3 को पावर 2 2x minus 1 भयो। ल यो भइसकेपछि अब पावर पावर इक्वल गर, पावर पावर इक्वल गर्दा कति हुन्छ हेर त? 2x plus 1 equals to 2 into 2x minus 1। ल अर यो कति भयो? 2x plus 1 equals to 4x minus 1। ल यो भयो 4x minus 2 equals to ल 1 प्लस 1, अनि यो कति हुन्छ? 4x equals to 2 plus 2, therefore x equals to 4 by 4 equals to 1। ल very good, x equals to कुन के आयो हाम्रो? एन्सर 1 आयो। ल यो अप्सन भयो, अप्सन बी भयो, भेरी गुड। ल अब हामी नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन के छ हाम्रो? ल नेक्स्ट क्वेसन छ find the value of x solving ल इक्वेसन। यो पनि क्वाड्रेटिक इक्वेसनको हो, एक्सको भ्यालु निकालिहाल। ल x square plus 6x equals to 40 छ भने यसलाई हामी गर्छौँ x square plus 6x minus 40 equals to 0। ल यसलाई सोल्भ गरेपछि हामी एक्स स्क्वायर के हुन्छ र plus 10x minus 4x minus 40। ल यो लेखेको त बुझ्यो होला है, फ्याक्टराइज हो, फ्याक्टराइज गरेको यसलाई फ्याक्टराइज गर्ने प्रोसेस छ नि त, बिचको टर्म मिलाउने। 40बाट म बिचको टर्म मिलाएको छु। ल यहाँ एक्स कमन लिएपछि एक्स प्लस 10, यहाँ माइनस 4 कमन लिएपछि एक्स प्लस 10, ल x plus 10 equals to 0। यहाँ कति हुन्छ हेर त, एक्स प्लस 10 अनि x minus 4 equals to 0। योबाट एक्सको भ्यालु एउटा माइनस 10 आउँछ अनि एउटा 4 आउँछ। ल अब यो अप्सन हेर्नु पर्यो, यो अप्सन कुनमा छ? माइनस 10 र 4, माइनस 10 माइनस 4 छ यहाँ अप्सन डीमा छ। ल अप्सन डी भयो हाम्रो एन्सर। ल अब 12 नम्बर तिमीहरूलाई गर्नुपर्ने त अब आउँदैन भने 12 नम्बर ठिक छ, म 12 नम्बर गर्दैछु यहाँ। ल 12 नम्बर अलि बुझ्नुपर्ने छ कुरा। ल 12 नम्बरमा के भनेको छ? What is the square root of, यो एक्सप्रेसन दिएको छ अनि यसको स्क्वायर रुट के हो त्यो निकाल्नु भनेको छ। ल यो एउटा कुनै नम्बर भएपछि डाइरेक्ट हामी क्यालकुलेटरमा दिएपछि त्यसको स्क्वायर रुट आउँथ्यो, तर यहाँ अल्जेब्रिक एक्सप्रेसनमा छ। ल हेर त, एमको पावर 4 प्लस एनको पावर 4 को power whole square minus 4 m 4 र एन 4। ल यो चाहिँ एउटा एक्सप्रेसन है। ल पहिला म यहाँ अलि भन्दैछु, हेर त, केही कुराको स्क्वायर रुट सोध्यो भने हामी के गर्छौँ? मानौ हेर यहाँ 16 को स्क्वायर रुट सोध्यो भने हामी के गर्छौँ? हेर त, 16 को स्क्वायर रुट सोधेपछि 16 को स्क्वायर रुट सोध्यो भने के गर्नु पर्यो? पहिला यो कसको पर्फेक्ट स्क्वायर हो त्यो हामी निकाल्छौँ नि त। यो कसको पर्फेक्ट स्क्वायर हो? 4 को पर्फेक्ट स्क्वायर हो। भन्नाले अब 16 को स्क्वायर रुट के भयो हाम्रो? 16 को स्क्वायर रुट 4 हुन्छ भनेर हामीलाई थाहा हुन्छ। अब कुनै यो भन्नाले के बुझ्यो हामीलाई हेर त, यो भन्नाले हामी के बुझ्यौँ, जसको स्क्वायर रुट चाहियो हामीलाई पहिला यो कतिको पर्फेक्ट स्क्वायर त्यसको निकाल्नु पर्यो। यो भन्नाले कतिको पर्फेक्ट स्क्वायर यहाँ 16 हुन्छ त्यही होइन। तर हेर यहाँ त अल्जेब्रिक एक्सप्रेसन छ। अब यो अल्जेब्रिक एक्सप्रेसनलाई हामीलाई केमा लगाउनु पर्यो? पर्फेक्ट स्क्वायरमा। पर्फेक्ट स्क्वायरमा भन्नाले समथिङको स्क्वायर हुनु पर्यो, यहाँ केही भएपछि यहाँ स्क्वायर हुनु पर्यो। ल अब यसलाई हामी पर्फेक्ट स्क्वायरतर्फ लग्न कोसिस गरौँ। त्यो गर्ने के छ तरिका? पहिला त हेर अब सोल्भ गर्दै जान्छौँ, जुन भयो भने अब जुन स्क्वायरमा गयो त्यही गर्नु पर्यो। हेर त यो केमा सोल्भ हुन्छ हेर त, यति भ्यालु हाम्रो यति भ्यालु हेर त ए स्क्वायर माने, अनि यसलाई हामी बी स्क्वायरमा लग्छौँ किनकि 4 पनि 2 को स्क्वायर हुन्छ, यहाँ एम स्क्वायरको स्क्वायर एन स्क्वायरको स्क्वायर गर्न सक्छौँ। ल त्यो गरेपछि यहाँ हामी डाइरेक्ट लेख्न सक्छौँ हेर त m 4 plus n 4, यो ए भयो, ए प्लस बी, बीमा कति हो यहाँ 2 m square n square, यो भयो बी है। ल यो बी भइसकेपछि अब के हुन्छ ए माइनस बी, ए कति छ यहाँ ए m 4 plus n 4 minus 2 m square n square. ल यो छ। ल यो भइसकेपछि अब फेरि हामी अब हेर त यो हाम्रो फर्मुलामा गयो, यो फर्मुला कुन फर्मुलामा गएको छ हेर त, यो गयो एम स्क्वायर प्लस एन स्क्वायरको होल स्क्वायर, यो फर्मुलामा छ। ल यो लेखेको कसैलाई अप्ठ्यारो भयो भने भनिहाल त मलाई। ल ल भन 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 तिमीहरू भन, क्लासमै छौ है।
हजुर सर।
ल यो लेखेको यतिसम्म लेखेको कसैलाई प्रब्लम भयो भने भन त, म अझै अनि डिपमा जान्छु, डिपमा भन्दा पनि सिम्प्लिफाईमा जान्छु।
छैन सर भएको।
ल ल हेर त यो यहाँ हेर त यम स्क्वायरको स्क्वायर भयो, यो एन स्क्वायरको स्क्वायर भयो plus 2 m square n square, यो भयो नि त। हेर त यो a square plus b square plus 2 ab भयो भने हामी ए प्लस बी लेख्न सक्छौँ, ए प्लस बीको होल स्क्वायर लेख्न सक्छौँ त भने हेर त ए को ठाउँमा यम स्क्वायर छ, बीको ठाउँमा एन स्क्वायर छ। ल सिम्पली अब यो पनि त्यही छ, यहाँ माइनस छ भने के हुन्छ हेर त m square minus n square होल square. ल यति भइसकेपछि अब हामीलाई पर्फेक्ट स्क्वायर लगाउनु पऱ्यो भने स्क्वायरलाई एउटामा लेखे, स्क्वायरलाई सिङ्गल स्क्वायर लगाउँ भने अब के हुन्छ सबै एउटा ब्राकेटमा आइदिन्छ। ल m square plus n square m square minus n square whole square. ल अब पर्फेक्ट स्क्वायर हुनको लागि के हुन्छ यो स्क्वायरको टर्म हामीले हटाइदिनु पर्यो। ल यो स्क्वायरको टर्म हटाएपछि अब सोल्भ गरौँ त। ल अब यो पर्फेक्ट स्क्वायरमा गयो हाम्रो, किनकि हेर त यो टोटल समथिङको पावर 2मा छ भने यो पर्फेक्ट स्क्वायर भयो। पर्फेक्ट स्क्वायर भएपछि अब स्क्वायर रुट गरेपछि ल हेर त यसलाई स्क्वायर रुट गरेपछि के हुन्छ यो 2 यो स्क्वायर रुट क्यान्सल हुन्छ भने अब हाम्रो भ्यालु भइदिन्छ यहाँ m square plus n square अनि m square minus n square. ल अब फेरि यो हाम्रो फर्मुलामा गइदियो, यो कुन फर्मुलामा गयो हेर त ए प्लस बी, हेर त यो ए प्लस बी अनि यो ए माइनस बी, अनि त्यो केमा गइदिन्छ a square minus b square, a square minus b square गर्दा हेर त यहाँ यम स्क्वायरको स्क्वायर माइनस एन स्क्वायरको स्क्वायर। ल यो भएपछि यमको पावर 4 माइनस एनको पावर 4। ल हेर अब हाम्रो कुन आयो, ल स्क्वायर रुट गर्दा हाम्रो कुन आउँछ एन्सर हेर त यमको पावर 4 माइनस एनको पावर 4। ल यो एक्सप्रेसनको हामी के गरौँ हेर त, यो एक्सप्रेसनको हामी स्क्वायर रुट निकाल्दा कुन आउँछ हेर त यो आउँछ यमको पावर 4 माइनस एनको पावर 4। ल अब हामी अप्सनतिर जानु पर्यो, कुन अप्सनमा छ यमको पावर 4 माइनस एनको पावर 4। ल यहाँ स्क्वायरको पावर यो m square minus n square यो त हुँदैन, ल बी अप्सनमा छ हाम्रो। ल अब नेक्स्ट क्वेसन हेर त, नेक्स्ट क्वेसन पनि हेर सिम्पल हो, एचसिएफबाट छ, एचसिएफबाट छ भने हामी फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन लेख्नुपर्छ अनि कमन भएको एचसिएफ भइदिन्छ हाम्रो। ल दुईटामा के फर्स्ट एक्सप्रेसन के हो, फर्स्ट एक्सप्रेसन छ हामी 3 a square minus b square, यसलाई सोल्भ गरेपछि 3 a plus b a minus b। ल अनि यो के छ हाम्रो सेकेन्ड एक्सप्रेसन, ल सेकेन्ड एक्सप्रेसन, ल सेकेन्ड एक्सप्रेसन हाम्रो के छ 3 a a square plus 2 ab plus b square। ल यसलाई हामी लेख्न सक्छौँ 3 a अनि के ए प्लस बीको होल स्क्वायर, यो बनाले 3 a a plus b अनि ए प्लस बी दुईटा भयो। ल अब योबाट के कमन छ हेर त, यो 3 3 मिलेछ अनि एचसिएफमा हामी के लेख्छौँ मिले मिलेको लेख्छौँ, एचसिएफको 3 भयो अनि यहाँ a plus b a plus b मिलेछ भने ए प्लस बी, सिम्पली हाम्रो एचसिएफ यति भइदिन्छ। यति भइसकेपछि अब हाम्रो अप्सनतिर जानु पर्यो। ल यहाँ हेर त, ल कुनै अप्सनै छैन यहाँ हेर, म के लेख्न ल ल ल ल यहाँ 3a अझै छ है, ल 3a छ, म यो लेख्न छुटेको छु आज किन यति मिस हुँदैछ। ल हेर अनि अब हेर त यहाँ ए पनि यहाँ मिलेको छ भने यहाँ ए पनि हुन्छ। ल अब ए भइसकेपछि अब कुन अप्सन हुन्छ 3 a a plus b। ल 3 a a plus b कुनमा छ अप्सन बीमा छ, हाम्रो अप्सन बी भयो। ल अप्सन बी भयो। अब नेक्स्ट सरी अब नेक्स्टमा हेर त, नेक्स्टमा हेर क्वेसनको प्याटर्न हेरेर नै तिमीहरू एन्सर दिन सकिहाल्छौ। हेर त यस्तो क्वेसन हामी थुप्रै गरिरहेको हुन्छ 10 क्लासमा। अब यस्तो क्वेसन आयो भने हामीले डाइरेक्ट अप्सन लगाउँदा हुन्छ है, तर अब यहाँ छु भने अब हुन्छ कि हुँदैन त्यो ट्राई गरेर हेरिहाल। यसको अप्सन, यसको एन्सर भन त के हुन्छ, कोही भन त, कसैलाई थाहा छ गरेको?
1।
ल 1 हुन्छ, भेरी गुड। जो भन्यो 1 त्यो ल क्रिस भाइले भन्यो ठिक छ, यो 1 नै हुन्छ। हेर यस्तो क्वेसन प्याटर्न गरिरहेको हुन्छ, त्यसैले अब हेरेको क्वेसनहरू दियो भने डाइरेक्ट हामीले एन्सर लगाउन सकिहाल्नु पर्ने छ। हेर यसलाई गरेपछि हेर त ए को पावर ल म यहाँ डाइरेक्ट ए स्टेप लेखेँ। हेर यहाँ के छ, A plus B A minus B छ भने हामी डाइरेक्ट यहाँ A square minus B square लेखौँ। अनि के छ यहाँ कम्मा भनेर होइन यहाँ मल्टिप्लाई हुन्छ है। ल ल मल्टिप्लाई, अनि के छ x B square minus C square into के छ x C square minus A square. ल यो भइसकेपछि हेर त अब के हुन्छ, हामी x A square minus B square plus B square minus C square plus C square minus A square. ल ए यो क्यान्सल, यो यो क्यान्सल, यो यो क्यान्सल, के भयो यक्सको पावर 0, यसको एन्सर हुन्छ 1। ल ल 1 भयो। ल हेर कुनै बेला यस्तो क्वेसनमा हामीले के सोध्न सक्छ, कुनै बेला 0 पनि एन्सर हुन्छ। कुन बेला 0 हुन्छ, जति बेला सोध्यो फाइन्ड the value of, मतलब यक्सको पावरको भ्यालु कति हुन्छ सोध्यो भने यस्तो क्वेसन गिभेन दियो अनि यक्सको पावरको भ्यालु कति हुन्छ त्यति बेला हाम्रो 0 भइदिन्छ। क्वेसनले के भनेको छ त्यो मजाले पढेर अनि हामी अप्सनतिर जानुपर्छ है। ल अब नेक्स्ट क्वेसन पनि हेर त सिम्पल छ। The value is obtained if a plus b is subtracted from a square minus 1। ल यो भ्यालु हामी गरिहाल, सब्ट्र्याक्ट गरिहाल। सिम्पली के हुन्छ, a square minus 1 बाट के घटाउनु पर्यो हेर त, योबाट हामीले घटाउनु पर्यो a plus 1। ल यो घटाउनको लागि हेर त के भयो हेर, ल यहाँ के गर्छौँ हामी, a square minus 1 minus a minus 1 के भयो, a square minus a minus 2। ल यो अप्सन कुनमा छ हाम्रो, अप्सन सीमा छ। ल हेर आज मैले यो क्वेसन लिएको किन हो भने भन त हेर, म क्वेसन हेर्दा इजी नै लाग्यो है, अनि पनि तिमीहरूलाई।